ताजा अपडेट गराउन चाहन्छु। तपाईँहरू लाइभ, तपाईँहरू एकदमै भिडियोमै बस्नुहोला। हामी भाटभटेनी छिरिरहेका छौँ। भाटभटेनीको गेट तपाईँ हेर्न सक्नुहुनेछ। यो दुईटा गेट छ, एउटा पश्चिमपट्टि र एउटा पूर्वपट्टि। हामी यो पश्चिमपट्टिको गेटबाट छिर्ने छौँ सायद। यहाँ भाटभटेनी, हामी यहाँ पश्चिमपट्टिको गेटबाट छिरिरहेका छौँ। भाटभटेनी तपाईँहरूले ताजा यहाँबाट ग्राउन्ड रिपोर्टिङ हेर्न सक्नुहुनेछ। हामी यहाँ पश्चिमपट्टिको गेटमा प्रवेश गरिसकेका छौँ। अब गेट प्रवेश गरिसकेपछि आज खासै यहाँ झरनाहरू यहाँ चलाएको छैन, सायद टाइम नभएर होला, अहिले एकछिनमा चलाउँछ होला। अब तपाईँले यहाँ पार्किङ हेर्न सक्नुहुनेछ, कस्तो ठुलो रहेछ भाटभटेनी, उता परसम्म छ, ठुलो रहेछ। अब मैले तपाईँलाई यहाँ चाहिँ यो भाटभटेनीको यो पार्क हो। यहाँ चाहिँ यो गाडीहरू राख्ने पार्किङ। अब यो भाटभटेनी ठुलो भवन कस्तो खतरा छ नि भाटभटेनी। अब यहाँ चाहिँ पानीहरू आउँछ है, यहाँ पानीहरू आउने हो। यहाँ चाहिँ जुन बेला पनि पानी आउँछ होइन। आज तपाईँहरूलाई मैले एउटा नयाँ ठाउँमा लगेको छु। यो फुलै फुल, यो भाटभटेनी। नमस्कार हजुर, म हुँ पवन रौनियार। आजको यो भिडियो अलिकति फरक रहेको छ। तपाईँहरूलाई निकै नै एउटा इन्ट्रेस्टिङ ठाउँमा मैले लिएर आएको छु, भाटभटेनी। म भाटभटेनी आज आइपुगेँ इटहरी आउने क्रममा र भाटभटेनीमा तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ सपिङको लागि उहाँहरू सपिङ गरेर निस्किनु भयो। ठुलै रहेछ। अब भाटभटेनीमा सामानहरू यसरी आउँछ, हेर्नुहोस् तपाईँहरू, यसरी ट्रकमा सामान आउँछ होइन। अनि ट्रकमा आइसकेपछि यसरी ट्रकमा सामान आइसकेपछि यो भाटभटेनीका सहकर्मीहरू यसरी सामानहरू, यो भाटभटेनीको सामानहरू कसरी आउँछ त भाटभटेनीमा सामानहरू यसरी सामानहरू ट्रकबाट ल्याइने गर्छ र यसरी यहाँ लगिएको छ। एकदमै प्रत्यक्ष भाटभटेनीमा छौँ हामी। यो ट्रकबाट सामानहरू यसरी ल्याएर यसरी यहाँ राखिन्छ र यसरी यहाँ चाहिँ सामानहरू यसरी त्यहाँबाट सिस्टमेटिक तरिकाले यसरी भित्र लगिन्छ। नेपालकै एउटा ठुलो भाटभटेनी यहाँ चाहिँ यसरी हेर्न सक्नुहुनेछ। सपिङको लागि यहाँ ठुलो रहेछ। यहाँ हरेक किसिमका आइटमका सामानहरू तपाईँ पाउन सक्नुहुनेछ। यहाँ तपाईँ अब हेर्न सक्नुहुनेछ, उहाँहरू सपिङ गरेर निस्किनुभयो। यहाँ सरसफाइमा पनि एकदमै राम्रो रहेछ। यहाँ उहाँहरू यसरी लिफ्ट रहेको छ, यो माथि जाने लिफ्ट। उहाँहरू यसरी बच्चाहरूले पनि अहिले लाइन कटेको रहेछ, 81 लाइन कट्यो, लाइन काटिएको रहेको छ, फेरि लाइन आयो, काट्न साथ लाइन आयो, लाइन कटेको रहेछ, 81 लाइन कट्यो। हामी भाटभटेनीको यो ठुलै रहेछ बिल्डिङ। अब माथिसम्म पनि हामी एकछिनमा जान्छौँ, अर्को भिडियोमा पनि लानेछु तपाईँहरूलाई। यसरी अब बाहिर निस्किसकेका छौँ हामी पार्कमा। अब यहाँबाट थोरै अलिकति हामी यो भाटभटेनी पछि त्यसपछि हामी निस्किन्छौँ। ती गाडी लागिरहेछ। यो सबै गाडीहरू कसैले रिजर्भको लागि चाहियो भने या यो ट्याक्सी स्ट्यान्ड हो। यहाँ चाहिँ गाडीहरू यसरी यस्तो हरेक किसिमका ब्रान्डेड गाडीहरू यहाँ लागिरहेको हुन्छ। यहाँबाट गाडी रिजर्भ गरेर तपाईँ यो इटहरी बजारबाट आफ्नो गन्तव्य घुम्ने ठाउँ भेडेटार, कन्याम जहाँ पनि जान सक्नुहुनेछ। थुप्रै पर्यटकीय स्थलहरू यस इटहरीको आसपास छ। यो हामी इटहरी बजार प्रवेश गरिसकेका छौँ। जाने बाटो अहिले हामी एकदमै यहाँ हुनुहुन्छ। अब यो इटहरीमा यसरी अलिकति ड्राइभ गर्दा पनि सोचेर नै ड्राइभ गर्नुपर्ने हुन्छ।
अब यो तपाईलाई अघि मैले भाट भटेनीको ठुलो भवन देखाएँ र एउटा इटहरीको पुरानो यहाँ चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोर पनि छ। यसरी इटहरीको यो एकदमै राम्रो नजारा हेर्न सक्नुहुनेछ। यसरी ऐतिहासिक यहाँ जुन शालिग बनाइएको छ। इटहरी बजार हामी आइपुगेका छौँ। र यो तपाईँलाई यो किचन माथि जुन लेखेको छ यो भाट, यो माफ गर्नुहोला, यो गोर्खा डिपार्टमेन्ट स्टोर हो। यसरी सुरक्षाकर्मीहरू, यो गोर्खा डिपार्टमेन्ट स्टोर ठुलो छ यहाँ र बजार यस्तो छ। यहाँ सुरक्षाको दृष्टिकोणले पनि ठाउँ ठाउँमा प्रहरीहरू परिचालन भइरहेको हुन्छ। कताबाट जाने त यहाँ? पहिले त्यहाँ जाने होइन, तपाईँको काम पहिले गरिहाल्नु नि। हाम्रो यहाँ यो चाहिँ तपाईँलाई धरान जाने बाटो, भेडेटार जाने बाटो, यही बाटो हो। हामी अगाडि पनि जान्छौँ। तपाईँलाई आज अलिक फरक भिडियो मैले लिएर आएको छु तपाईँहरूमा।